धेरैजनाले मलाई युरोपमा पढ्न नेपाली विद्यार्थीहरूको लागि राम्रो कुन देश छ भनेर भन्दाखेरि मैले जर्मनी धेरैचोटि भन्ने गर्छु। र किन जर्मनी भन्छु भने जर्मनीमा चाहिँ पब्लिक युनिभर्सिटीहरूमा एजुकेसन फ्री छ र जर्मनीको एजुकेसन चाहिँ वान अफ the best पनि मानिन्छ वर्ल्डमै। र आजको भिडियोमा हामी जर्मनीमा ब्याचलर पढ्न जानको लागि प्रोसेस के छ, के के गर्नुपर्छ, यी लगायत कुराकानी गर्नेछौँ। र यसका लागि मसँग आज सचिन चौधरीजी हुनुहुन्छ, जो चाहिँ अहिले जर्मनीमा ब्याचलर पढिरहनु भएको छ पब्लिक युनिभर्सिटीमा कुनै पनि ट्युसन फी नतिरिकन। र आजको भिडियोमा हामी यो सम्पूर्ण प्रोसेस नेपालमा भाषा पढ्दादेखि लिएर भिसा अप्लाई गर्दादेखि लिएर जर्मनी गएर स्टुडेन्ट कोलेग पढ्दादेखि लिएर र युनिभर्सिटीमा ब्याचलर जोइन गर्दाखेरिसम्मको प्रोसेस सबै कुरा गर्नेछौँ। र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। ल सचिनजी, आजको प्रोग्राममा तपाईँलाई स्वागत छ। तपाईँको छोटो इन्ट्रोडक्सन दिनुहोस् न, अहिले जर्मनीमा के गरिरहनु भएको छ र त्योभन्दा अगाडि नेपालमा के गर्दै हुनुहुन्थ्यो?
धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त मेरो नाम सचिन हो होइन, अनि म चाहिँ के अरे नेपालको बर्दिवास भन्ने ठाउँबाट हो। अनि मैले मेरो प्लस टू चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेज जुन चाहिँ काठमाडौँमा छ त्यहाँबाट सकाएको मैले चाहिँ। अनि अहिले रिसेन्टली चाहिँ मैले जर्मनीको आखेन भन्ने ठाउँमा छु। अनि यहाँनिर म चाहिँ ब्याचलर्स फर्स्ट इयर पढ्दैछु। अनि मेरो विषय चाहिँ अहिले मेकाट्रोनिक्स हो, मेकानिकलको एउटा ब्रान्च हो, त्यो लिएर पढ्दैछु म चाहिँ।
अनि अब अहिले मान्छेहरू धेरै अस्ट्रेलिया होइन युएस जान खोज्छन् होइन, तपाईँले जर्मनी किन चुज गर्नुभयो?
अब जर्मनी त्यतिखेर मसँग जर्मनी चुज गर्ने खासमा बेसिकली तिनवटा रिजन्सहरू थियो होइन। फर्स्ट रिजन भनेको त यहाँको अब युनिभर्सिटीको डिग्रीहरू होइन एकदमै वर्ल्ड वाइड रेकग्नाइजेबल हुन्छ होइन। जर्मनीलाई मेकानिकल हब पनि भन्छ। अलमोस्ट सबै त्यो के अरे कारको ब्रान्ड्सहरू बिएमडब्लु भयो, मर्सिडिसहरू भयो, एयरबसहरू भयो, सबै जर्मनीमै छ होइन। सो यस्तो रिजनले गर्दाखेरि चाहिँ जर्मनीमा आफ्टर पढाइ सकिसकेपछि चाहिँ जब अपर्च्युनिटिसहरू धेरै नै हुन्छ। यो सोचेर चाहिँ मैले जर्मनी चुज गरेको हो। प्लस अर्को रिजन त अब म्याक्सिममलाई थाहा नै होला, जर्मनीमा एजुकेसन सिस्टम चाहिँ फ्री हो। लाइक कुनै पनि पब्लिक युनिभर्सिटीहरूमा कुनै पनि फी तिरिराख्नु पर्दैन हामीले एक्स्ट्रा एजुकेसनको लागि। सो यो सबै रिजन्सहरूले गर्दाखेरि चाहिँ मैले भनौँ न जर्मनी चुज गरेको हो।
अब सबैभन्दा पहिला तपाईँले प्लस टू सकाउनु भयो होइन, अनि त्यसपछि अब जर्मनी ल म जर्मनी जान्छु भनेर एउटा आफूले डिसिजन लिइसकेपछि सबभन्दा पहिलो काम के गर्नुभयो नेपालमा आउँदाखेरि?
सबभन्दा पहिलो काम त पहिला मैले रिसर्च गरेको हो। सबभन्दा सुरुमा मेरो युनिभर्सिटी खोज्दै मैले कहाँ पढ्नु छ, मेरो लाइक मेरो सब्जेक्ट हिसाबले मैले युनिभर्सिटी खोजेँ अनि त्यहाँबाट मैले चाहिँ ल्याङ्ग्वेज गरेको हो। अब जर्मन लेभल जर्मनमा पढ्नको लागि जस्तै अब आफ्नै यिनीहरूले इङ्ग्लिसमा चाहिँ त्यस्तो धेरै कोर्सहरू प्रोभाइड गर्दैन, यो आफ्नै भाषामा प्रोभाइड गर्छ। त्यही भएर मैले सुरुमा चाहिँ सबभन्दा फर्स्ट स्टेप चाहिँ मैले ल्याङ्ग्वेज सिकेको हो मैले चाहिँ।
ल्याङ्ग्वेज कतिसम्म सिक्नुभयो नेपालमा आउँदाखेरि?
अब ल्याङ्ग्वेजको खासमा लेभल्सहरू हुन्छ, A1, A2, B1 र B2, C1 र C2 लेभल्सहरू हुन्छ। मैले चाहिँ B2सम्म गरेको हो।
अनि अब जस्तो तपाईँले त ल्याङ्ग्वेज सिकेर नेपालमा अनि जर्मनी जानुभयो होइन, तर अब ल्याङ्ग्वेज नसिकिकन जाने हो भने इङ्ग्लिसमै पढाइ हुने कोर्सहरू चाहिँ कतिको हुन्छ?
तपाईँको इङ्ग्लिसमा पढाइ हुन्छ, त्यस्तो नहुने पनि होइन, तर बेसिकली पब्लिक युनिभर्सिटीमा नेपालबाट जर्मनी आउने भनेको खासमा पब्लिक युनिभर्सिटीमा पढ्नको लागि हो, किनभने एजुकेसन फ्री हुन्छ। अब प्राइभेटमा चाहिँ कोर्सेसहरू सबै कोर्सेसहरू इङ्ग्लिसमा हुन्छ। पब्लिक युनिभर्सिटीहरू पनि छन् जहाँ चाहिँ इङ्ग्लिसमा कोर्सेसहरू पढाइ हुन्छ, तर त्यस्तो युनिभर्सिटी एकदमै लिमिटेड छ, अलिकति धेरै नै रिसर्च गर्नुपर्ने हुन्छ। तर 90% 10%को हिसाबमा छ भनौँ न। 90% जर्मन कोर्सहरू हुन्छ, 10% चाहिँ इङ्ग्लिस कोर्स, तर धेरै रिसर्च गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
अनि अर्को क्वेसन एउटा, जस्तो युरोपमा ब्याचलर पढ्नको लागि चाहिँ 13 इयर्सको एजुकेसन माग्छन् प्राय युनिभर्सिटीहरूले, देशहरूले होइन। जर्मनीको अवस्थामा पनि यही हो, जस्तो प्लस टू मात्र पढेर डाइरेक्ट ब्याचलर पढ्न पाइन्छ जर्मनीमा?
यसको एन्सर चाहिँ यस हो होइन। जस्तै अब प्लस टू गरिसकेपछि सिधै प्लस टू पछि सिधै चाहिँ पढ्न पाउँदैन, तर तपाईँले एक वर्ष जर्मनीमै नेपालमै एक वर्ष ब्याचलर गर्नु भएको छ, पास हुनुभएको छ भने चाहिँ प्लस टूको 12 वर्ष र एक वर्ष ब्याचलरको 13 इयर्स भयो होइन। त्यो लिएर आउँदाखेरि चाहिँ जर्मनीमा कुनै कुनै युनिभर्सिटीमा पढ्न पाउँछ र त्यसको पनि कन्डिसन्सहरू छ। जस्तै तपाईँले अब नेपालमा ब्याचलर गर्नु भएको छ, ल्याङ्ग्वेज सिक्नु भएको छैन भने तपाईँहरूले इङ्ग्लिसमा पढ्न पाउनुहुन्छ, स्पेन कलिक गरिराख्नु पर्दैन, इङ्ग्लिसमा गर्नुपर्छ। तर एकदम त्यसको पनि युनिभर्सिटी एकदम लिमिटेड छ, खोज्नुपर्छ धेरै। अनि अर्को केस भनेको चाहिँ तपाईँले ब्याचलर गर्नुभएको छ प्लस ल्याङ्ग्वेज पनि गर्नुभएको छ भने तपाईँले जर्मनमै पढ्न पायो, त्यही हो कन्डिसन चाहिँ। अनि अर्को ए लेभल्स, तपाईँले नेपालमा ए लेभल्स गर्नुभएको छ भने चाहिँ तपाईँले स्पेन कलिक गरिराख्नु पर्दैन, जर्मनीमा सिधै आएर ब्याचलर जोइन गर्न पाउनुहुन्छ। तर त्यसको पनि रिक्वायरमेन्ट्सहरू छ। सपोज मलाई कसैले नेपालमा ए लेभल्स गरेको छ र उसलाई चाहिँ जर्मनीमा इन्जिनियरिङ पढ्न मन छ भने चाहिँ सर्टेन सब्जेक्ट्समा राम्रो ग्रेड लिएर आएको हुनुपर्छ। त्यो चाहिँ कन्डिसन्सहरू हो, सिधै पढ्न पाउँदैन।
र आजको विषयमा हामी विशेष गरी जर्मनीमा नेपालमा ल्याङ्ग्वेज पढेर जाने प्रोसेसको लागि फोकस गरेर बनाउँदैछौँ यो भिडियो होइन।
हजुर।
र त्यो नै सबभन्दा भाइबल अप्सन देखिन्छ ब्याचलर पढ्न जाने स्टुडेन्टहरूको लागि चाहिँ होइन। र सबभन्दा पहिला जुन यो अब नेपालमा हामीले लगभग B1 B2 लेभलको ल्याङ्ग्वेज गऱ्यौँ होइन, त्यसपछिको प्रोसेस के हुन्छ? त्यसपछि पनि स्टिल डाइरेक्ट जर्मनको युनिभर्सिटीमा त पढ्न पाउँदैन प्लस टू मात्र गरेको स्टुडेन्टले चाहिँ होइन, त्यसपछिको स्टेप के हुन्छ जर्मनी गएर?
जस्तै अब हामीले ल्याङ्ग्वेज सबभन्दा सुरु भनेको त ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज गऱ्यौँ, भिजा प्रोसेस आउँछ बिचमा, अनि भिजा प्रोसेस भइसकेपछि चाहिँ तपाईँले अब भिजा पाउनुहुन्छ, 3 महिनादेखि लिएर 6 महिनाको भिजा हुन्छ होइन। त्यो भिजा लिएर जर्मनी आउने, अब आउने बित्तिकै सिधै स्टुडेन्ट कलेज पनि गर्न पाउँदैन। अनि स्टुडेन्ट कलेजभन्दा अगाडि तपाईँले एउटा अफनामा टेस्ट हुन्छ, एउटा इन्ट्रान्स इक्जाम जस्तै हो, जसको नाम चाहिँ अफनामा प्रुफुङ हो होइन। त्यो पास गर्नुपर्छ अनि बल्ल तपाईँहरूले चाहिँ अब स्टुडेन्ट कलेज गर्न पाइयो।
अनि त्यो टेस्ट पास गर्नको लागि कतिको गाह्रो हुन्छ? हुन त अब मैले सबैलाई ओप्टिमिस्टिक हुनुपर्छ, धेरै त्यो नेगेटिभ कुराहरू धेरै सोच्नुहुन्न भन्छु, तर धेरै स्टुडेन्टले सोध्नुहुन्छ कि जर्मनी गएर म त्यो ओप्नामा प्रुफ नै पास भइनँ भने के हुन्छ भनेर सोध्नुहुन्छ, के हुन्छ यो अवस्थामा चाहिँ?
अब अनेस्टली भन्नुपर्दामा अफनामा प्रुफुङ अलिकति गाह्रो हुन्छ होइन, किनकि त्यो जर्मन भाषामा हुन्छ होइन। त्यही भएर अब मेक सेन्स चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसको लागि पढ्नु पऱ्यो अलिकति राम्ररी, नेपाल हुँदाखेरि नै प्रिपेयर गर्नु पऱ्यो। प्लस युनिभर्सिटीमा मोडल सेट्सहरू हुन्छ होइन, त्यो मोडल सेट हिसाबले नै क्वेसन आउँछ। प्लस कुनै कुनै युनिभर्सिटीले अझै उनीहरूको इन्ट्रान्स इक्जाममा के सोधिन्छ त्यो टपिकहरू पनि हालिदिएको हुन्छ, त्यो सबै गरेर प्रिपेरेसन गर्न सकिन्छ घरमै मजाले होइन। तर पास अब इनकेस त्यो अफनामा प्रुफुङ इन्ट्रान्स इक्जाम पास भएन भने अब आफूसँग अर्को सेमेस्टर पनि टाइम हुन्छ। जस्तै अब एक सेमेस्टर पास भएन भने चाहिँ एक सेमेस्टर कुर्ने, अनि आफ्नो भिजा बढाउने, अनि त्यहाँबाट फेरि एप्लाई गर्ने युनिभर्सिटिजहरूमा अफर लेटर आउँछ। अनि त्यो टाइममा लगभग लगभग त्यो टाइम चाहिँ 6 महिनाको टाइम आफूसँग हुन्छ। त्यो 6 महिना टाइममा प्रिपेयर गरेर अनि फेरि इन्ट्रान्स इक्जाम दिन पाइन्छ। त्यस्तो होइन कि नेपाल फर्किनुपर्छ, त्यस्तो केही पनि हुँदैन। फेरि इन्ट्रान्स इक्जाम दिन पाइन्छ अनि पढ्न पाउँछ मजाले नाम निकालेर।
अनि अप्नामा प्रथम चाहिँ सबै स्टुडेन्टलाई एउटै खालको एक्जाम हुन्छ कि जस्तो अब साइन्स फिल्डमा जानेको लागि छुट्टै, म्यानेजमेन्ट फिल्डमा जानेको लागि छुट्टै हुन्छ कि कस्तो हुन्छ यो इन्ट्रान्स चाहिँ?
छुट्टा छुट्टै हुन्छ। जस्तै स्टुडेन्ट कलेज भनेको अब स्टुडेन्ट कलेजमा कोर्सेसहरू हुन्छ, जस्तै टी कोर्स हुन्छ, डब्लु कोर्स हुन्छ, एम कोर्सहरू हुन्छ। मेजर यो तिनवटा कोर्सेसहरू हो। टी कोर्स भनेको टेक्निकल फिल्ड भयो, डब्लु भनेको अब नेपालमा म्यानेजमेन्ट पढेको ब्याकग्राउन्डहरूको लागि चाहिँ डब्लु कोर्स भयो, एम कोर्स भनेको मेडिसिन हो। अब हरेक कोर्सहरूको अफनामा प्रुफुङ इक्जाम इन्ट्रान्स इक्जाम चाहिँ डिफ्रेन्ट हुन्छ। तर जर्मन चाहिँ लगभग लगभग जर्मन र म्याथमेटिक्स चाहिँ लगभग लगभग सबलाई सोधिराखेको हुन्छ भनौँ न। जर्मन र म्याथमेटिक्स एकदम इम्पोर्टेन्ट छ इन्ट्रान्स इक्जामको लागि चाहिँ।
अब तपाईँको केसमा जस्तो तपाईँले नेपालबाट जर्मनी गइसकेपछि कति समयपछि यो एक्जाम भएको थियो?
खासमा मैले भिजा अलिकति अलिकति छिटो पाएको थिएँ मैले टाइमभन्दा। अनि 2 महिना अगाडि आएको म जर्मनीमा, मेरो इन्ट्रान्स इक्जामभन्दा 2 महिना अगाडि आएर मैले थोरै यहाँ प्रिपेरेसन गरेर पनि मैले इन्ट्रान्स इक्जाम दिएको हो। तर यस्तो फेरि यहाँनिर एउटा युनिभर्सिटीमा मात्र एप्लाई गर्ने होइन कि धेरैवटा युनिभर्सिटीमा एप्लाई गरेर अलरेडी त्यहाँबाट अफर लेटर लिएर आउने हो। एउटामा नाम निस्केन अर्कोमा दिन पाइन्छ। त्यसरी चाहिँ मैले चाहिँ दुई तिनवटामा दिएको हो। अनि ल एभरेज टाइम चाहिँ म 2 महिना अगाडि आएको भनौँ न जर्मनी, मेरो इन्ट्रान्स इक्जामभन्दा 2 महिना अगाडि।
अनि अब ल ओपनोमा प्रुफिङ भयो होइन, त्यसपछि तपाईँको ल पास पनि हुनुभयो होइन, अनि त्यसपछि स्टुडेन्ट कोलिग स्टार्ट गर्नको लागि के हुन्छ प्रोसेस? जस्तो तपाईँ आफैले स्टुडेन्ट कोलिग खोज्ने हो कि त्यो सबै अटोमेटिक छ कि प्रोसेस के छ त्यो चाहिँ?
अनि यस्तो हुन्छ, पहिला हामीसँग नेपालमा अफर लेटर हुन्छ होइन, जुन त्यो अफर लेटर चाहिँ हाम्रो स्टुडेन्ट कलिगको हुन्छ। अनि जर्मनी आयो, जर्मनीमा हामीले त्यो जोइन गर्नुभन्दा अगाडि इन्ट्रान्स दिने हो। इन्ट्रान्स पास भइसकेपछि त्यही कलेजमा स्टुडेन्ट कलेज जोइन गर्न पाइन्छ हामीले। पास गर्ने बित्तिकै अरू केही पनि गर्नु पर्दैन, पास भयो भोलिपल्टबाट अथवा आफ्नो त्यो युनिभर्सिटीको टाइम हिसाबले जोइन गर्न पायो स्टुडेन्ट कलेज चाहिँ।
अनि अब स्टुडेन्ट कलेज भनेको के हो अलिकति छोटोमा बताइदिनुहोस् न, तपाईँ कस्ता कोर्सहरू पढ्नुहुन्छ, के के गर्नुहुन्छ, के हो यो स्टुडेन्ट कोलिग भनेको चाहिँ खास?
अब स्टुडेन्ट कलेज सिम्पली बुझ्नुपर्ने बुझाउनु पर्ने भनेदेखि चाहिँ जस्तै नेपालमा 12 वर्षको स्कुलिङ हुन्छ होइन, प्लस टूसम्म 12 वर्ष, तर जर्मनीमा 13 वर्षको स्कुलिङ हुन्छ। अब यही एजुकेसन सिस्टमको ग्याप फुलफिल गर्नको लागि चाहिँ बेसिकली पब्लिक युनिभर्सिटिजहरूले चाहिँ एउटा कोर्स अफर गरिन्छ, प्रिपरेटरी कोर्स, जुन कोर्सको नाम चाहिँ स्टुडेन्ट कलेज हो। यो बेसिकली एउटा ब्रिज कोर्स जस्तै भनौँ न, 10 पछि प्लस टू पढ्दाखेरि एउटा ब्रिज कोर्स जुन गराउँछ नि त्यस्तै ब्रिज कोर्स हो। तर यो चाहिँ अलिक म्यान्डेटरी हुन्छ, ब्रिज कोर्स चाहिँ हाम्रो त्यतिखेर म्यान्डेटरी हुँदैन थियो। त्यही डिफ्रेन्स चाहिँ त्यति नै हो।
अनि स्टुडेन्ट कलेजको लागि पनि तपाईँले पैसा तिर्नुपर्छ कि यो चाहिँ फ्री हो?
अनि स्टुडेन्ट कलेज चाहिँ टोटली फ्री हो डाइरेक्टली भन्नुपर्दा। तर जस्तै स्टुडेन्ट कलेजमा दुईवटा सेमेस्टर हुन्छ होइन, अनि हरेक सेमेस्टरमा चाहिँ अब हामीले एउटा सेमेस्टर कन्ट्रिब्युसन पे गर्नुपर्ने हुन्छ, जुन चाहिँ 200देखि लिएर 500 युरोसम्म डिपेन्डिङ अपन the university होइन, त्यतिसम्म हुन जान्छ। अब पैसा खर्च हुने भनेको त्यति नै हो, अरू केही पनि त्यो एक्स्ट्रा पैसा पे गरिराख्नु पर्दैन स्टुडेन्ट कलेजमा।
अनि कति समयको हुन्छ यो स्टुडेन्ट कलेज चाहिँ?
एक वर्षको दुई सेमेस्टरको हुन्छ।
दुई सेमेस्टरको। अनि यो दुई सेमेस्टरको बेलामा स्टुडेन्टको वर्किङ राइट कस्तो हुन्छ? जस्तो काम गर्न पाउने भन्ने हुन्छ कि काम गर्न नपाउने हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
अब यो चाहिँ खासमा डिपेन्ड गर्छ होइन, जर्मनीको तपाईँ जर्मनीको कुन स्टेटमा हुनुहुन्छ त्यो स्टेटमा डिपेन्ड गर्छ। जस्तै होइन, अब म बसेको स्टेटमा चाहिँ मैले काम गर्न पाएको थिएन। अब 90% अफ the जर्मनीको स्टेटमा चाहिँ आउने बित्तिकै काम गर्न पाउँदैन एक वर्षसम्म, स्टुडेन्ट कलेज सकिसकेपछि बल्ल काम गर्न पाउँछ। तर कुनै कुनै स्टेट, ठुल्ठुलो स्टेट जस्तै बर्लिन भयो अनि अथवा म्युनिक सिटीहरू भयो होइन, त्यतातिर चाहिँ आउने बित्तिकै काम गर्ने पर्मिट पनि दिन्छ। सो यो यसको एन्सर चाहिँ यस पनि होइन, नो पनि होइन, डिपेन्ड गर्छ कुन स्टेटमा हामी छौँ भनेर।
अनि स्टुडेन्ट कोलिग सकिसकेपछि पनि फेरि एक्जाम हुन्छ युनिभर्सिटी छिर्नुभन्दा अगाडि होइन?
हुँदैन, हुँदैन। स्टुडेन्ट कलेजको एन्डमा एउटा इक्जाम हुन्छ जसको नाम चाहिँ फेस्टेलुङ्स प्रुफुङ हो, एफएसपी पनि भन्छ त्यसलाई होइन। त्यो पास भइसकेपछि अब त्यसको सर्टिफिकेट आउँछ अनि आफूलाई मन लाग्दो कलेज युनिभर्सिटी चुज गर्ने, अनि सिम्पली त्यो सर्टिफिकेटहरू त्यहाँ कलेजमा सेन्ड गरिदिने हो, अनि त्यहाँबाट अफर लेटर आउँछ। लगभग 99% केसमा अफर लेटर आउँछ जुनै युनिभर्सिटीबाट पनि, अनि त्यहाँबाट आरामले पढ्ने हो, त्यस्तो केही इन्ट्रेस्ट दिइराख्नु पर्दैन।
अनि स्टुडेन्ट कोलिगको जुन यो फाइनल एक्जाम हुन्छ नि, स्टुडेन्ट कोलिगले पास गर्नको लागि, युनिभर्सिटीको होइन कि स्टुडेन्ट कोलिगै पास गर्नको लागि यो एक्जाम चाहिँ कस्तो हुन्छ, कतिको टफ हुन्छ एज अ जेनरल नेपाली स्टुडेन्टहरूको लागि?
यो मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई त अलिक टफ नै लागेको थियो। तर अब त्यही हो, अब यस्तो फेरि होइन कि अब नेपालमा पढाएर चाहिँ एकैचोटि इक्जामको एक महिना अगाडि आएर, 2 महिना अगाडि आएर, 2 दिन 3 दिन अगाडि आएर पढेर पास हुन्छु भन्दाखेरि चाहिँ यो चाहिँ इम्पोसिबल हो, यो त हुँदै हुँदैन। स्टुडेन्ट कलेजको सुरुदेखि नै एकदम राम्ररी पढ्नुपर्छ, किनकि त्यो इक्जामको एन्डमा चाहिँ पुरै सुरुदेखि नै सोध्छ, प्लस अलिकति प्लस टूको नलेजहरू पनि एकदम हुनुपर्छ होइन। त्यो सबै कुराहरू भनौँ न एकदम इङ्गेज हुनुपर्छ पढाइमा, अनि बल्ल यो इक्जाम चाहिँ पास गर्न सकिन्छ।
अनि यो स्टुडेन्ट कलेज गर्नको लागि जर्मनी जाँदाखेरि नेपालबाट यो भिसा अप्लाई गर्ने प्रोसेसको बारेमा कुरा गरौँ होइन, कस्तो छ भनेर। के के रिक्वायरमेन्टहरू हुन्छ, जस्तो जर्मनी एम्बेसीमा के के बुझाउनुपर्छ यदि स्टुडेन्ट कलेज गर्न जाने हो भने स्टुडेन्टले?
अब खासमा यस्तो हो, अब सबभन्दा सुरुमा त हामीलाई अब 10को र हाम्रो एकाडेमिक्सको 10को र प्लस टूको सर्टिफिकेट चाहियो पहिला होइन, रिजल्ट चाहियो होइन। अनि त्यहाँबाट ल्याङ्ग्वेजको सर्टिफिकेट चाहियो सेकेन्ड डकुमेन्ट भनेको। अनि थर्ड डकुमेन्ट भनेको चाहिँ के अरे फाइनेन्सियल डकुमेन्ट्सहरू पनि चाहिन्छ हामीलाई, जस्तै हाम्रो के अरे हाम्रो ड्याडी मम्मीको भनौँ न ब्याङ्क स्टेटमेन्ट 3 महिना 6 महिना रिसेन्टको ब्याङ्क स्टेटमेन्ट प्लस इन्कमहरू कति छ, प्रपर्टी इभ्यालुएसन्सहरू पनि डकुमेन्ट्सहरू पनि चाहिन्छ। अब इन केस अब हाम्रो फ्यामिलीले चाहिँ हामीलाई भनौँ न के अरे हाम्रो एक्सपेन्सेसहरू बेयर गर्न सक्दैन भने चाहिँ कोही त्यस्तो एक्स्ट्रा भनौँ न जर्मनीमै अथवा नेपालमै स्पोन्सरसिप गरिदिनु हुनुपर्छ, त्यसको डकुमेन्ट चाहिन्छ। प्लस एनओसी भयो, प्लस ब्लक एकाउन्ट भयो, यस्तो डकुमेन्टहरू चाहिँ चाहिन्छ भनौँ न। अनि त्यो सबै खासमा भन्यो भने जर्मन एम्बेसी वेबसाइटमा पोइन्ट टु पोइन्ट लेखिदिएकै छ कुन कुन डकुमेन्ट चाहिन्छ भनेर, ट्याक्कै एकचोटि पढेर त्यहाँबाट पनि इन्फर्मेसन लिन सकिन्छ।
अनि ब्लक अकाउन्टमा चाहिँ यो कति 10,000 चाहन्छन्, 11,000 युरो कति पठाउनु पर्छ होइन?
हजुर, 11,400 समथिङ युरो कति, नेपाली 17 लाख 18 लाख जति अलमोस्ट त्यति छ भनौँ न।
अनि नेपालमा अब आफ्नो फ्यामिलीको इन्कम कन्डिसन देखाउँदाखेरि रफली कति जति इन्कम भएको देखाउनु पर्छ अराउन्ड?
रफली इन्कम अब खासमा भन्ने हो भने यसको बारेमा कुनै पनि इन्फर्मेसन प्रोभाइड गरेकै छैन जर्मन एम्बेसीले। अनेस्ट हुनु पऱ्यो कति इन्कम छ होइन। अब इन्कम यसरी बुझ्दा हुन्छ, म सपोज म नेपालमा छु र जर्मनी आउँदैछु भने चाहिँ मेरो फ्यामिलीले चाहिँ मेरो एक वर्षको एक्सपेन्सेस चाहिँ बेयर गर्न सक्नु पऱ्यो भनौँ। जस्तै ब्लक एकाउन्टमा हामीले 11,000 हाल्छौँ होइन, त्यो 11,000 चाहिँ मेरो फ्यामिलीले एक वर्षमा कमाउन सक्नु पऱ्यो, त्यो चाहिँ त्यस्तो हिसाबले इन्कम हुनुपर्छ।
अनि अब फेरि हामी स्टुडेन्ट कोलिग पछिको पार्टमा जाउँ होइन। अब स्टुडेन्ट कोलिग गर्नुभयो, त्यसपछि युनिभर्सिटीमा एडमिसन पाउनुभयो ब्याचलर गर्दाखेरि भने, ब्याचलर गर्नको लागि भने, अब ब्याचलर गर्दाखेरि त्यो बेलामा पनि लगभग फ्री एजुकेसनै हो नि होइन? जर्मनीमा त प्रायः एउटा स्टेट छ क्यारे फ्री एजुकेसन नभएको, बादेन वुर्टेमबर्ग भन्ने कि के भन्ने यस्तै होइन? त्योभन्दा बाहेक अरू ठाउँमा त सबैमा फ्री एजुकेसनै हो नि होइन ब्याचलर पढ्दाखेरि अब?
हजुर, सबै फ्री हो, तर पब्लिकमा मात्र, फेरि प्राइभेटमा होइन। पब्लिकमा चाहिँ सबै फ्री हो, त्यही बादेन वुर्टेमबर्ग भन्नेमा चाहिँ फ्री होइन, त्यसलाई हामीले पैसा पनि पे गर्नुपर्ने हुन्छ।
अनि अब ब्याचलर गर्दाखेरि चाहिँ तपाईँले पार्ट टाइम जब पनि गर्न पाउनुहुन्छ हप्ताको 20 घन्टा छ क्यारे होइन?
हजुर, पार्ट टाइम जब गर्न पाउँछु मैले पनि, सबै स्टुडेन्टले पार्ट टाइम गर्न पाउँछ।
अब अहिलेसम्मको अनुभवमा कतिको टफ मानिन्छ जर्मनीको ब्याचलरको पढाइ?
ब्याचलरको पढाइ मलाई अलिकति टफ नै लाग्यो, टफ नै छ भनौँ, टफ छ तर क्वालिटी छ भनौँ अलिकति नेपालभन्दा धेरै नै अलिकति एकदम अपोजिट डिरेक्सनको पढाइ छ भनौँ न जर्मनीमा होइन। प्लस जर्मन भाषामै पढ्नुपर्ने हुन्छ, विथ लाइक त्यसले झन् टफ बनाइदिन्छ होइन। तर अब मैले दाइहरूसँग पनि यसो कहिलेकाहीँ कुरा गरिराखेको हुन्छु होइन, अनि दाइहरूले पनि भन्नुहुन्छ अलिकति टफ नै छ भनेर, तर लाइक अलिकति क्वालिटी छ भनौँ न एजुकेसनमा, त्यही भएर अलिकति टफ हुन्छ।
अब लगभग हामी अन्त अन्ततिर आइसक्यौँ होइन। अब एकचोटि तपाईँले यो सबै प्रोसेस होइन, नेपालबाट अप्लाई गर्दादेखि जस्तो पोइन्ट पोइन्ट होइन, पहिला यो गर्ने, पहिला यो गर्ने, पहिला यो गर्ने, अनि यो गर्ने, अनि यो गर्ने भनेर जर्मनीमा ब्याचलर पढ्न जान्जेलसम्मको यसलाई समरीमा भनिदिनुहोस् न एकदम ब्रिफली।
हुन्छ हुन्छ, केही छैन। के अरे सबभन्दा सुरुमा त मैले अघि भनि नै हालेँ, आफ्नो एकाडेमिक्स पहिला राम्रो बनाउनु पऱ्यो होइन। 10को सर्टिफिकेट र प्लस टूको सर्टिफिकेट चाहिँ आफूसँग राख्नु पऱ्यो। अनि त्यहाँबाट ल्याङ्ग्वेज गर्नु पऱ्यो। अनि ल्याङ्ग्वेज गरिसकेपछि अब युनिभर्सिटी चुज गर्नुपर्छ। अब तपाईँ कुन कोर्स पढ्न मन छ, के कसो पढ्न मन छ, त्यो हिसाबले तपाईँले सुरुमा युनिभर्सिटी चुज गर्नु पऱ्यो। युनिभर्सिटी चुज गरिसकेपछि एप्लाई गर्ने, एप्लाई गरिसकेपछि अफर लेटर आउँछ। अनि अब अफर लेटर आइसकेपछि जर्मन एम्बेसीमा हामीले एउटा एपोइन्टमेन्ट भनौँ न, इन्टरभ्यूको लागि एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। अनि एपोइन्टमेन्ट बुक गरिसकेपछि अब सबै डकुमेन्टेसन हामीले गर्नुपर्ने हुन्छ। जस्तै मैले अघि भनिहालेँ, ब्लक एकाउन्ट भयो, आफ्नो फाइनेन्सियल डकुमेन्ट्सहरू भयो, सब डकुमेन्टहरू थुपारेर राख्ने। अनि त्यहाँबाट इन्टरभ्यू गएर दिने हो। इन्टरभ्यू पास भइसकेपछि 3 हप्तादेखि लिएर 8 हप्तासम्मको वेटिङ टाइम हुन्छ। त्यो टाइमसम्म वेट गर्ने। अनि भिजा आइसकेपछि भिजा रिजेक्ट पनि हुनसक्छ, तर त्यत्रो नजाऊँ हामी होइन, पोजिटिभ कुराहरू गरौँ होइन। भिजा आइसकेपछि 3 महिनादेखि लिएर 6 महिनाको भिजा हुन्छ। अनि त्यो भिजा लिएर जर्मनी आउने। जर्मनी आइसकेपछि अब अफ्नामा प्रुफुङ दिने, जुन अघि मैले भने स्टुडेन्ट कलिगभन्दा अगाडि अफ्नामा प्रुफुङ दिने, स्टुडेन्ट कलिग जोइन गर्ने, अफ्नामा प्रुफुङ पास भइसकेपछि अनि स्टुडेन्ट कलिगको एन्डमा त्यो इक्जाम हुन्छ, त्यो इक्जाम पनि पास गर्ने। अनि त्यहाँबाट भनौँ न अब के अरे आफ्नो मन चाहँदो युनिभर्सिटीलाई एप्लाई गर्ने, अनि त्यहाँबाट ब्याचलर जोइन गर्न पाउँछ। प्रोसिजर चाहिँ यति नै हो।
अनि यो स्टुडेन्ट कलिग गर्ने युनिभर्सिटी र ब्याचलर गर्ने युनिभर्सिटी एउटै हुन्छ कि फरक फरक हुन्छ, कस्तो हुन्छ यो चाहिँ?
यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो खासमा। अब जस्तै मैले एउटा युनिभर्सिटीमा मैले स्टुडेन्ट कलिग गरेको छु भने चाहिँ मैले ब्याचलर त्यहीँ पढ्नुपर्छ भन्ने पनि छैन। म जता पनि जर्मनीको कुनै पनि कुनामा गएर ब्याचलर पढ्न पाउँछु, त्यहीँ पढ्नुपर्छ भन्ने छैन।
र आज समय दिनुभयो, धेरै धेरै धन्यवाद सचिनजी। र सचिनजीको पनि आफ्नै एउटा युट्युब च्यानल छ जहाँ चाहिँ उहाँले जर्मनीको बारेमा भिडियोहरू बनाएर हालिरहनु भएको हुन्छ र म त्यो लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, सबैजनाले गएर हेर्नु होला। र अन्तमा जो चाहिँ नेपालबाट जर्मनीमा ब्याचलर पढ्न जाने सोच राखिरहनु भएको छ उहाँहरूको लागि केही सुझाव छ तपाईँको?
छ दाइ सुझाव। अब सबभन्दा पहिले मेरो सजेसन के हो भनेदेखि चाहिँ जर्मनी आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा सुरुमा पेसेन्स, सबभन्दा सुरुमा पेसेन्स राख्नुपर्ने हुन्छ। किनकि नेपालको प्लस टू सकिसकेपछि र ब्याचलरको जर्मनीमा आएर ब्याचलर जोइन गर्ने टाइम चाहिँ एकदम नै हेक्टिक र स्ट्रेसफुल हुन्छ होइन। त्यो टाइममा एप्लिकेन्ट्सलाई एउटा टाइम आउँछ जहाँ फिल हुन्छ कि होइन म लाइफमा के गरिरहेको छु होइन, मेरो साथीहरूले ब्याचलर जोइन गरिसक्यो, मैले यही गरेर के प्रोसेस गरेरै बसिरहेको छु होइन। त्यो त्यतिखेर चाहिँ एकदम आफूले पेसेन्स राख्नु पऱ्यो होइन। त्यो सबैको लाइफमा आउँछ, मेरो पनि आएको थियो, मेरो साथीहरूको पनि आएको थियो होइन। त्यो चाहिँ फर्स्ट सजेसन हो, सजेसन मेरो। सेकेन्ड भनेको चाहिँ ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट। जति राम्रो ल्याङ्ग्वेज छ जर्मनीमा आएर त्यति नै अपर्च्युनिटिजहरू धेरै पाउँछ, जबहरू गर्न खोज्न अलिकति सजिलो हुन्छ, फ्रेन्ड्सहरू बनाउन अलिकति सजिलो हुन्छ होइन। अनि थर्ड भनेको माइन्ड मेकअप। माइन्ड मेकअप चाहिँ अब म जर्मनी पढ्न जाँदैछु पैसा कमाउन होइन, यो सोच राखेर जर्मनी आउनु पऱ्यो। नभए म पैसा नि कमाउँछु पढ्छु भन्ने सोचले आयो भने चाहिँ बिचमा अलिकति अल्मलिन सकिन्छ। सो सजेसन चाहिँ यति नै हो भनौँ न यो चाहिँ।
र आजको समयको लागि धेरै धेरै धन्यवाद।
केही छैन, केही छैन, केही छैन। Thank you so much for your time.
आशा छ आजको भिडियो तपाईँको लागि एकदमै जानकारीमूलक भयो होला। र हेर्दाखेरि यो जर्मनी पढ्न जाने प्रोसेस एकदमै लामो झन्झटिलो देखिन्छ देख्न चाहिँ होइन, तर मैले युरोपमै बसेर आफूले अनुभव गरेको कुरा के हो भने यदि तपाईँलाई भाषा आउँछ भने त्यसले लङ रनमा एकदमै हेल्प गर्छ। जुन अब भाषा पढ्नको लागि नेपालमा 1-1.5 वर्ष स्पेन्ड गर्नु पर्यो, त्यसपछि जर्मनी आएर फेरि अर्को 1 वर्ष जति पढ्नु पर्यो। तर यो जुन तपाईँले 2-2.5 वर्ष अगाडि स्पेन्ड गर्नुहुन्छ यो चाहिँ लङ रनमा तपाईँको लागि एकदमै फ्रुटफुल हुन्छ। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको भिडियो जानकारीमूलक लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।